सिङ्गल इक्वेसन हुन्छ ख्याल गर्ने। यसलाई चाहिँ भन्छ के भन्दाखेरि पेयर अफ स्ट्रेट लाइन्स भन्छ यसलाई है। हो, यस्तो भन्छ भने अब हामीले यसलाई पनि त्यही गर्ने त्यही हो है। हामी चाहिँ जनरल इक्वेसन्स निकाल्न छौँ। हामी चाहिँ के त जनरल Equations निकाल्न छौँ।
General equation.
कसको त भन्दाखेरि दुईवटा रेखाहरूले, दुईवटा स्ट्रेट लाइन्सहरूले रिप्रेजेन्ट गर्ने के त भन्दाखेरि हामीले जनरल इक्वेसन निकाल्न छौँ है। ल, यो पनि हामीले कम्बाइन चाहिँ गर्नुपर्ने हुन्छ है। जस्तो कि हामीसँग एउटा इक्वेसन के छ त a1x plus b1y plus c1 छ एउटा इक्वेसन इक्वल टु 0 छ, एउटा इक्वेसन यो भयो होइन। अर्को इक्वेसन हामीसँग के छ भन्दाखेरि a2x plus b2y plus c2 equal to के छ त 0 छ होइन। दुईवटा इक्वेसन भयो कि तपाईँले के त अलग अलग छ नि त इक्वेसनहरू होइन। यो लाइनको इक्वेसन चाहिँ यो भयो, यो लाइनको इक्वेसन चाहिँ के भयो त यो भयो। भनेपछि अब यिनी दुइटै लाइनले रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन के हो त हामी त्यो निकाल्छौँ है। अब यसलाई टाइम्स गर्ने है, जस्तो कि a1x plus b1y plus c1 times के हो त a2x plus b2y plus c2 equal to के त 0 हुनुभयो यसरी है। के हुनुभयो त 0 हुनुभयो है, प्लस 0। ल अब यसलाई खोलौँ त, ल के हुन्छ त a1x छ नि, a1x ले सबलाई टाइम्स गर्छ है। a2x plus b2y plus c2 लाई टाइम्स गर्ने भयो सबैलाई होइन। अब फेरि त्यसरी यो टर्म्सले गर्छ। अब b1y ले फेरि कसलाई त यो सबलाई टाइम्स गर्ने भयो, c2 हुनुभयो है।
B1
पालो c1 को, c1 times के त a2x plus b2y plus c2 equal to के भयो त 0 हुनुभयो है।
C4.
ल खोलौँ त ल, a1 a2 x square हुन्छ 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 नि, प्लस के हुन्छ यो a1 b2 xy हुने भयो।
A1 B2 XY.
अर्को नि a1 c2 x रेखा बुझ्छौ नि हुने भयो है।
C2 A1
फेरि यसले गर्ने plus a2 b1 xy हुने भयो, हुने भयो, हुने भयो, plus b1 b2 y square हुन्छ हुन्छ नि, अनि प्लस b1 c1 के त y हुने भयो त के भयो त b1 c2, b1 के त b1 c2 हुने भयो है, b1 c2 होइन, यसले लगेर नि त b1 c2 y हुने भयो है।
A2 B1
ल plus a2 c1 x plus अनि b2 c1 y plus c1 c2 equal to के भयो त 0 हुने भयो है। ल हामीले चाहिँ अब के गर्ने त भन्दाखेरि नि एक्स स्क्वायरको टर्म्सलाई अलग्गै लेख्ने होइन, एक्स वाईको टर्म्सलाई अलग्गै लेख्ने, अनि वाई स्क्वायरको टर्म्सलाई अलग्गै, त्यसै गरी एक्स र वाई र कन्स्ट्यान्ट्सलाई अलग अलग पारेर हुन्छ। सुरुमा एक्स स्क्वायरको टर्म्सलाई पारौँ ल। एक्स स्क्वायर अन्त कहीँ छ हेर त, कहीँ पनि छैन है।
छैन।
भनेपछि यसलाई अब a1 a2 x square गर्ने। अब एक्स वाई भए टर्म्स हेर्दै एउटा यहाँ चाहिँ, एउटा यहाँ छ एक्स वाई टर्म्स, एउटा यहाँ छ नि, हो दुईवटा छन् हो, अरू छन् र त्यहाँसँग छैनन्। भनेपछि तिम्रो अब यहाँबाट एक्स why common आइसकेपछि, एक्स why common के त आइसकेपछि बच्छ के त यहाँ के बच्छ हेर्नु त a1 b2 plus a2 b1 हुने भयो, a2 के त b1 हुने भयो है।
A1 B2 A1 B1
भयो नि। अब त्यसै गरिकन अब चाहिँ कुन टर्म्स लेख्ने भन्दाखेरि वाई स्क्वायरवाला टर्म्स है। अब कुन त वाई स्क्वायरवाला Terms, why स्क्वायरवाला terms यहाँ छ हेर त है, हो प्लस अन्त छैन नि हेर त, अन्त छैन है, वाई स्क्वायर भयो।
Y square.
अब चाहिँ एक्स भए टर्म्स हेर्नु ल, एक्स भए टर्म्स एउटा यहाँनिर छ होइन, अर्को नि अर्को यहाँनिर छ हो, यसलाई सँगै लेखौँ है। प्लस अब एक्स भए टर्म्स छ भनेपछि एक्स कमन आइसकेपछि बच्छ के त यहाँ भन्दाखेरि a1 c2 plus के बच्छ त a2 c1 हुने भने c1 हुने भयो है। ल ठिक छ। अब चाहिँ वाई भए टर्म्सहरू ल, वाई भए टर्म्स कहाँ छ? वाई भएको टर्म्स चाहिँ एउटा यहाँनिर छ होइन, अर्को के छ त अर्को यहाँनिर छ नि हो।
एउटा सेकेन्ड लास्ट
भनेपछि यहाँबाट why common आइसकेपछि बच्यो के त b1 c2 plus b2 c1 हुने भयो, हुने भयो, हुने भयो नि।
हुने भयो। अब चाहिँ हामीसँग कन्स्ट्यान्ट टर्म मात्रै बच्यो, C1 र C2 equal to 0। सबै आयो हेर त, 1 2 3 4 5 6 7 8 9वटा टर्म्स नि, 1 2 3 4 5 6 7 8 9 सबै आएको छन् नि, सबै आएको छन्। अब हामीले के गर्छौँ त भन्दाखेरि नि जुन छ नि A1 र A2 छ नि, यसलाई हामीले के त ए सपोज गर्छौँ A1 र A2लाई हो। अनि पछाडि यो टर्म्स छ नि, यो छ नि, यो यसलाई हामीले A1 B2 plus A2 B1 छ नि, यसलाई हामीले 2H suppose गर्ने, के हो त 2H
2F
2H suppose
suppose गर्छौँ यसरी है। यसलाई B1 र B2लाई हामीले के त B suppose गर्छौँ, यसलाई हामीले B मान्छौँ होइन। अनि पछि यो छ नि 2G suppose गर्छौँ, यसलाई के त 2H suppose गर्छौँ।
2G 2F
कन्स्ट्यान्टलाई हामीले C suppose गर्छौँ, के त C suppose गर्छौँ यसलाई है।
2F
कुन अरे 2F, ओ ओ ओ ह्यान्ड रङ है, त 2F हो, 2F है, 2F हो, गुड।
2G अलि सुरु गर्नु।
त्यहाँदेखि C भएपछि है। अब यहाँबाट तिम्रो यसलाई मैले ए मानेपछि यहाँ यो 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 नम्बर यो के भयो त हेर त, यो के भयो हेर त, यो के भयो त AX square plus 2H हुने भने 2HXY plus BY square plus
Y square plus 2GX
2gx
2GX plus
plus 2
2fy plus
2FY plus
plus C
c equal 0.
C equal to 0 हुने भयो हैन। हो, यो नै हाम्रो के हो भन्दाखेरि, हाम्रो हेर्दै जनरल इक्वेसन अफ के त सेकेन्ड डिग्री भन्दा यही हो है। यसलाई के भन्छ त जनरल इक्वेसन अफ के भन्छ सेकेन्ड डिग्री भन्छ। पेयर अफ स्ट्रेट लाइनको चाहिँ जनरल इक्वेसन अफ के त सेकेन्ड डिग्री ख्याल गर्ने है। यो एकदम ख्याल गर्नुपर्ने कुरा, एकदम याद गर्नुपर्ने कुरा यही हो त, यो चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ है। बुझ्छौ नि? हेर त अब तिम्रो नि अब ए भनेको कुनै एउटा एएच बी जी एफ र सी छ नि, यिनीहरू कुनै एउटा कन्स्ट्यान्ट नम्बरहरू हुन्, कुनै के हुने कन्स्ट्यान्ट
constant number.
Constant number.
नम्बरहरू हुन् होइन। तिम्रो यस ठाउँमा तिम्रो अब हेर त जस्तो कि 2x square आउनु भयो प्लस होइन, अनि 4xy आउनु सक्ने भयो plus 3y square plus 8x plus 9y plus 6 equal to 0 हो। हेर त यस्तो गरेर के त इक्वेसनहरू आउनु, यसलाई भन्छ के भन्दाखेरि general equation of second degree of pair of के त स्ट्रेट Line भन्छ है, ख्याल गर्ने है।
General equation of second degree of pair of straight line.
यो इक्वेसन चाहिँ कस्तो हो त भन्दाखेरि नि यो चाहिँ हाम्रो ओरिजिनदेखि पासेस थ्रु, ओरिजिनदेखि पासेस थ्रु नभएको के हो त भन्दाखेरि लाइन्सहरू हुने भने, बुझ्यो नि। हेर है, अब हामीले यसपछि लगत्तै पढ्छौँ के भन्दाखेरि होमोजिनियस इक्वेसन, होमोजिनियस के त इक्वेसन पढ्छौँ। हेर यो भने के हो त अब होइन, होमोजिनियस इक्वेसन भने के हो त भन्दाखेरि नि अब छ नि यो पुरै 1 2 3 4 5 6 6वटा टर्म्सहरू मध्येमा कता 6वटा टर्म्सहरू मध्येमा अब डिग्री 2 भएको टर्म्सहरू कुन कुन छन् त भन्दाखेरि हेर्दै 2x square 4xy plus 3y square छ नि, यिनीको के छ हाम्रो डिग्री 2 भएको छ हेर्दै हो।
सिक्सवटा टर्म्सहरू 2x square 4xy degree 2 भएको छ,
अथवा ax square plus 2hxy plus by square छ नि, यो त हाम्रो के छ अरे डिग्री 2 भएको इक्वेसन हो।
डिग्री 2 भएको
किन भन्दाखेरि एक्सको पावर 2 छ नि त, डिग्री 2 आयो होइन। अब xy छ, एक्सको पावर 1 र वाई पावर 1 छ, यहाँ पनि डिग्री 2 भयो टर्म्समा है, यहाँ पनि डिग्री 2 छ होइन। अब ख्याल गर्ने है, हामी चाहिँ डिग्री हेर्दाखेरि चाहिँ हामीले एक्स र वाइमा हेर्छौँ, जीमा एफमा हेर्दा ख्याल गर है, बुझ है। त्यो भ्यारिएबल भनेको एक्स वाइले माइनस यहाँ ख्याल गर, जी चाहिँ भ्यारिएबल होइन ख्याल गर्ने है, एक्स हो। यहाँ डिग्री 1 छ, यहाँ पनि 1 छ, यहाँ पनि डिग्री 0 छ यहाँ होइन। भनेपछि एक्स डिग्री 2 भएका जुन छ नि टर्म्सहरू, त्यसलाई हामीले के भन्छ भन्दाखेरि होमोजिनियस इक्वेसन। त्यसलाई हामीले के भन्छ भने होमोजिनियस equation.
Homogeneous equation.
Homogeneous
भनेपछि यहाँबाट के आयो त ax square plus 2hxy plus by square equal to 0 छ नि हो, यसलाई भन्छ होमोजिनियस क्या त इक्वेसन भनेर भन्छ,
X square plus 2h x y plus b y square.
इक्वेसन
ख्याल गर्ने। ल अब यो होमोजिनियस इक्वेसन चाहिँ कसरी बन्या हुन्छ त होइन, वास्तवमा यो भने के हो त, हामीले चाहिँ डिग्री 2 भएको इक्वेसनलाई हामीले के भन्यौँ अरे होमोजिनियस इक्वेसन भनेर भन्यौँ होइन।
Homogeneous.
पेयर अफ स्ट्रेट लाइन्सको इक्वेसन, जनरल इक्वेसन जुन हुन्छ त्यो जनरल इक्वेसनमा चाहिँ डिग्री 2 भएको टर्म्सहरूलाई हामीले के भन्यौँ भन्दाखेरि होमोजिनियस इक्वेसन भनेर भन्यौँ नि। भन्यौँ भनेपछि अब यो वास्तवमा के हो, के होमोजेनियस इक्वेसन के हो त्यो बुझ्न राम्रोसँग छ है। हेर है, जस्तो कि हामीले चाहिँ अगाडि लिनियर प्रोग्रामिङमा पनि पढ्यौँ हामी त्यहाँ होइन, जुन चाहिँ इक्वेसन हाम्रो कन्स्ट्यान्ट, जुन लाइनको जुन कुनै पनि स्ट्रेट लाइनको है कन्स्ट्यान्ट टर्म्स हुन्थेन है, कुनै पनि के त स्ट्रेट लाइनको कन्स्ट्यान्ट टर्म्स हुँदैन भनेपछि त्यो अब कहाँदेखि पास थ्रु हुन्थ्यो अरे? ओरिजिनदेखि पास
ओरिजिनदेखि।
ओरिजिनदेखि पास
थ्रु हुन्थ्यो ख्याल गर्ने। भनेपछि कन्स्ट्यान्ट टर्म नभएको, कन्स्ट्यान्ट टर्म के त नभएको इक्वेसन जुन छ नि हो, त्यो चाहिँ हाम्रो सधैँभरि कहाँबाट पास थ्रु गर्छ त भन्दाखेरि ओरिजिनदेखि।
ओरिजिनबाट।
मतलब हेर त तिमीले हेर है, जस्तो कि ल हेर 2x plus 3y equal to 0 छ। हेर त इक्वल टु त 0 छ है, 0 छ होइन। अब तिमीले यो लिनियर प्रोग्राममा चाहिँ के हुन्थ्यो भन्दाखेरि 2x plus 3y is के त लेसर इक्वल टु 0 हुन्थ्यो होइन। तिमीले यहाँबाट टेस्ट गर्दा तिमीले के त तिमीले टेस्ट गर्दा तिमीले ओरिजिन पोइन्ट लिन्थेनौ त, लिन्थ्यौ त्यहाँ लिन्थेनौ।
लिन
यदि तिमीले यहाँ ओरिजिन पोइन्ट लिन्थ्यौ भने के हुन्थ्यो भन्दाखेरि टेस्ट गर्दाखेरि चाहिँ तिमीले अब ओरिजिनलाई चाहिँ तिमीले पोइन्ट ल्यायो भनेपछि के हुन्थ्यो 2 टाइम्स 0 हुन्थ्यो प्लस 3 टाइम्स के हुन्थ्यो 0 हुन्थ्यो, अनि यस्तो हुन्थ्यो 0 इज यस्तो हुन्थ्यो।
वाडा
तिमीलाई के हुन्छ छाया कतापट्टि पार्ने भन्ने कुरा के त हामीले हाम्रो फिक्स
थाहा हुँदैन।
थाहा हुँदैन।
थाहा हुन्थेन है, हुन्थ्यो त हुन्थेन।
हुन्थेन।
हामीले टेस्ट गर्दाखेरि चाहिँ ओरिजिन पोइन्ट नल्याएर हामीले त अरू कुनै पोइन्ट ल्याउँथ्यौँ होइन र?
हो, अरू पनि
हो, किन त्यसो गर्थ्यौँ भन्दाखेरि यस्तो गरेर इक्वेसन चाहिँ कहाँदेखि पास थ्रु हुन्थ्यो हाम्रो ओरिजिनदेखि पास थ्रु हुन्थ्यो नि त।
ओरिजिनदेखि।
कहाँदेखि अरे ओरिजिनदेखि पास थ्रु हुन्थ्यो।
ओरिजिनबाट पासेस थ्रु हुन्थ्यो।
त्यो भएर साइलेन्ट पार्ट चाहिँ कतापट्टि पर्छ हामीलाई थाहा हुन्थेन हो। भनेपछि हामीले कहाँ त अब टेस्ट गर्दाखेरि चाहिँ यो ओरिजिनभन्दा ओरिजिन अथवा 1 1 अथवा 2 2 होइन, यस्तो हामीले लिन्थेनौँ क्या है, लिन्थेनौँ अथवा -2 2 होइन, यस्तो पोइन्टहरू लिनु हुन्थेन।
अरू पोइन्ट 2 2 2 1
योभन्दा बाहेकको पोइन्ट लिनुपर्ने हुन्थ्यो। यिनी सबै पोइन्ट कहाँ पर्छन्? यी लाइनमा पर्छ क्या हो। भनेपछि अब योभन्दा बाहिरको पोइन्ट लिएर हामीले के त टेस्ट गर्थ्यौँ नि हो। यस्तो गर्थ्यौँ भनेपछि हो यहाँबाट हामीलाई के थाहा हुन्छ त भन्दाखेरि नि, यहाँबाट हामीलाई के थाहा हुन्छ त भन्दाखेरि कन्स्ट्यान्स चाहिँ हाम्रो 0 भएको इक्वेसन क्या है। जस्तो कि हेर त ल, एउटा कुनै इक्वेसन छ, एउटा यो कुनै इक्वेसन छ ल, के छ त भन्दाखेरि a1x plus b1y होइन इक्वल टु के त 0 छ ल, एउटा कुनै थियो है, a1x plus b1y equal to के त 0 छ।
जिरो।
यो लाइनमा कहाँदेखि पास हुनु थाहा छ?
ओरिजिनदेखि।
ओरिजिनदेखि हुन्छ नि त।
ओरिजिन।
त्यहाँबाट कन्स्ट्यान्स छ र कि छैन?
छैन।
छैन, जिरो छ।
छ त छैन।
छैन।
त्यसै गरिकन ल अर्को लाइन चाहिँ यस लाइनसँग इन्सेक्ट भएको छ होइन, यो लाइनको इक्वेसन पनि के छ त भन्दाखेरि तिम्रो ओरिजिनदेखि पास थ्रु भएको छ है। जस्तो कि a2x plus b2y equal to 0 छ, यो पनि कहाँदेखि पास थ्रु भएको लाइन हो अरे?
B2 ओरिजिनदेखि।
ओरिजिनदेखि,
ओरिजिनदेखि जो हो होइन। किन भन्दा कन्स्ट्यान्स नम्बर
किनकि कन्सटेन्ट नम्बर छैन।
किनभने कन्सटेन्ट नम्बरै छैन।
छैन, 0 छ कन्स्ट्यान्स हो। भनेपछि अब यस्तो गरेर इक्वेसनलाई हामीले कम्बाइन गर्यौँ भनेपछि ल गरौँ कम्बाइन के हुन्छ, a1x plus b1y होइन टाइम्स के हुनुभयो त a2x plus b2y is equal to 0 हुने भयो होइन।
A2x plus B2y
अनि यहाँबाट तिम्रो के हुन्छ a1x times a2x plus b2y plus b1y times a2x plus b2y equal to के भयो त 0 हुने भयो है।
B 0.
खोलौँ त के हुन्छ a1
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 a2 x square plus a1
A2 x square plus A1
A1 B2
b2 xy होइन plus
B2 x plus A2
A2
a2 b1 xy होइन के भयो त b1 b2 y square हुने हो नि भने हो नि भयो भनेपछि यहाँबाट के आयो त, यहाँबाट तपाईँलाई a1 a2 x square छँदैछ हो।
B x y plus y
xy टर्म्सलाई हेर्नु ल, xy टर्म्समा अब xy terms दुईवटा टर्म्स छ, यहाँबाट xy common आइसकेपछि के भन्छ
A1
A1 B2 plus
a1 b2 plus a2 b1 होइन अनि plus b1 b2 y square equal to 0। अघि जस्तो हेर त यसलाई हामीले a suppose गर्ने, यसलाई हामीले के त 2x
या
A2
suppose गर्ने, यसलाई हामीले के त भन्दाखेरि के त b suppose गर्यो भनेपछि के आयो त
B
A
ax
A X
x
square
square
square plus
plus
2 H X Y
2x plus
2hxy plus
B Y square
by
by square equal to के भयो त 0 हो।
0.
हेर त यसलाई भन्छ के त होमोजेनियस इक्वेसन। हेर सेम आएन त, हेर त सेम आएन त, सेम आयो। यहाँबाट के बुझ्नुहोस् त भन्दाखेरि नि ओरिजिनदेखि पासेस थ्रु भएको, कहाँबाट रे?
ओरिजिनदेखि पासेस थ्रु भएको
ओरिजिनदेखि पासेस थ्रु भएको लाइन्सहरूलाई हामीले कम्बाइन गर्यौँ भनेपछि के आउँदैछ त भन्दाखेरि के आउँदैछ? होमोजेनियस इक्वेसन आउँदैछ।
होमोजेनियस इक्वेसन आउँछ।
कसको त भन्दाखेरि pair of straight line.
Pair of straight line.
ख्याल गर्ने, बुझ्छ नि? बस हो, यो चाहिँ एकदम ख्याल गर्नुपर्छ है। अब तिम्रो अब के भन्छ भन्दाखेरि नि अब यहाँबाट तिम्रो अब एक ठाउँमा कुनै एउटा नम्बर दिन सक्छ, होइन? अब यसको ठाउँमा कुनै नम्बर दिन सक्छ त्यहाँ, होइन? तिम्रो यहाँबाट के गर्छ जस्तो कि 2x square plus ल 4xy plus के त 9y square दिन्छ इक्वल टु 0। यो कुन इक्वेसन हो? होमोजेनियस इक्वेसन हो।
Homogeneous.
Homogeneous equation.
के हो त? Homogeneous equation हो।
Homogeneous equation.
ख्याल गर्ने है। हो, यो त यो के हो त? दुईटा इक्वेसन, दुईटा लाइनहरूको इक्वेसन मिलेर बना इक्वेसन हो नि त यो, होइन र?
हो।
हो है। हो, यसलाई हामीले अब अलग पनि पार्न सकिन्छ, सिङ्गल इक्वेसन निकाल्न सकिन्छ यहाँबाट, ख्याल गर्ने है। ल हो, त्यसरी हामीले के त बुझ्नुपर्छ। जहाँ हाम्रो ए भनेको के छ त हामीसँग 2 छ, ए भनेको के छ त 2 छ, बी भनेको छ हामीसँग 9 छ बी भनेको।
ए भनेको 2 छ।
अब यहाँबाट अब यो एचको भ्यालु निकाल्नु पर्ने हुन्छ हामीले, होइन? एच कसरी निकाल्ने त भन्दाखेरि एक्स why terms चाहिँ इक्वल भइसक्यो, यहाँ 2h जस्तो क्या छ त? 4 आएको छ, क्या छ त?
4 4 छ।
4 आएको छ। अनि यहाँबाट कम्पेयर गर्दाखेरि अब त 4 डिभाइड बाई 2 हो, एच भनेको क्या हो त?
2 2 जा 2 आयो।
2 हो। यसरी निकाल्न सकिन्छ भ्यालु है। यसरी हामीले ए बी र सीको भ्यालु के हामीले निकाल्न सक्छौँ।
निकाल्न सक्छौँ।
यदि हामीलाई कुनै पनि यस्तो गरेर इक्वेसन दिएको छ भनेपछि हामीले कोसँग कम्पेयर गर्नुपर्ने रहेछ भन्दाखेरि होमोजेनियस इक्वेसनबाट कम्पेयर गरिकन ए को भ्यालु, एसको भ्यालु र के त हामीले बी।